सम्पूर्ण मण्डलीलाई ख्रिस्टको नाममा जय मसीह, जय मसीह, हालेलुया। आजको दिनमा तपाईहरुको माझमा मैले मण्डलीमा एकता हुनुपर्छ भन्ने कुराको अलिकति जोड दिन चाहन्छु। किनभने यो संसारमा हामी छौँ धेरै जातिका अनि धेरै भाषीका छौँ अनि धेरै भाषा बोल्नेहरू पनि छौँ अनि हाम्रो धेरै धेरै कुराहरू छ। तर यो संसारमा हामी हुँदै गर्दाखेरि चाहिँ नि यो संसारमा हामी किन एकता चाहिन्छ, किन यो संसारमा बस्दै गर्दा कोही पनि मलाई लाग्छ यो संसारमा एक्लै बस्न कोही पनि रुचाउँछ जस्तो लाग्दैन। त्यसलाई एउटा समुद्रको टप्पुमा लगेर धेर चाहिँ होइन, अहिलेको हालमा चाहिँ न फोन न इन्टरनेट होइन, एउटा क्यान्डल मात्रै दिएर 15 दिन बस्यो भने त्यो निसासेर त्यहीँनिर त्यसलाई डाइरेक्ट एम्बुलेन्समा बोलाउनु पर्ने दिन अवस्थाहरूमा हामी आइसकेका छौँ। कारण के हो भन्दाखेरि चाहिँ नि हामी यो संसारमा चाहिँ नि एकतामा रहन चाहन्छौँ। हामी यो संसारमा चाहिँ नि हामी सङ्गुलमा रहन चाहन्छौँ भन्नु खोजेको नि। यो संसारमा चाहिँ हामी एक अर्कामा रहन चाहन्छौँ, हामी एक्लै बस्न चाहँदैनौँ। तर फेरि यसमा एउटा तर थपिन्छ क्या। यो तर भन्ने शब्द चाहिँ फेरि मात्रा छुट्याउने शब्द हो, तरले पर सार्छ। तर एउटा कुरो थाहा छ तपाईँहरूलाई, हामी आफ्नो नामको लागि चाहिँ नि, आफ्नो नामको लागि चाहिँ हामी एक्लै अगाडि बढ्न चाहन्छौँ। म भन्ने शब्द चाहिँ मलाई साह्रै मनपर्छ अनि म भन्नु चाहिँ मन लाग्छ क्या। मैले गर्दा, मैले गर्दा, मैले गर्दा, मैले गर्दा भन्ने खालको कुराहरू चाहिँ अरूले कसले गर्दाखेरि फल्नाले गर्दा भन्ने शब्दहरू चाहिँ अरूलेबाट सुन्न चाहन्छौँ हामी। तर हामी एक्लैले यो संसारमा नि तपाईँ हामीले कतिचोटि देखिसकेका छौँ, म यो स्थानमा पुग्नु चाहिँ फल्नाको कारणले गर्दाखेरि, म यो स्थानमा पुग्नु चाहिँ मेरो श्रीमतीको कारणले गर्दा, यो स्थानमा पुग्नु चाहिँ मेरो आमाको कारणले, मेरो यो स्थानमा मेरो बाउको कारणले गर्दा भन्ने कुराहरू तपाईँ हामीले कसले सुनेको छौँ? हात उठाउनुहोस् त। कसले सुन्नु भएको रहेछ? मैले मात्रै सुनेको रहेछु। धन्यवाद, मैले पनि सुन्नुको लागि मैले यस्तो कुराहरू धेरै सुनेको छु। तर एउटा कुरो याद गर्नुहोस्, हामी जहिले पनि एकअर्काको सहायता बेगर चल्न सक्दैनौँ, एकअर्काको सहायता बेगर हामी केही पनि हुन सक्दैनौँ। तपाईँलाई थाहा छ अहिले नयाँ मेरो जीवन भएको नयाँ घटना, हिजो अस्ति अप्रेल 21 तारिक नै मेरो इन्सुरेन्सको डेट सकिएको रहेछ, तर हेरिस भयो काचाकुचुक पिच भयो काचाकुचुक डुलेर आयो, पुलिसले पक्रेन होइन। के भएको थाहा छ? त्यो चाहिँ मैले मामाकोमा गएर बुझ्दाखेरि अब ठ्याक्कै मे 21 तारिक सकियो, अनि उहाँकोमा गएर रिन्यू गर्नु खोज्दाखेरि चाहिँ उहाँलाई सहायता मागेर गर्नु खोज्दाखेरि चाहिँ मात्रै थाहा छ 21 तारिक नै सकेको अस्ति नै भनेर, त्यस्तोसम्म भएको। तर उहाँको सहायताले गर्दा अहिले म राम्रै भएँ। फेरि म यहाँनिर तपाईँहरूको माझमा भजन सङ्ग्रह 133 को 1लाई पढ्नको लागि भजन सङ्ग्रह साम 133 पढ्नको लागि चाहिँ म हाम्रो आदित्यलाई अनुरोध गर्न चाहन्छु, इङ्ग्लिसबाट पढिदिनु अनि नेपालीबाट नै हामी पढ्नेछौँ। किन यो चाहिँ मैले भन्दैछु भने जवानहरूले पनि बुझ्नु पर्यो नि त। साम 133 को 1
Behold, how good and pleasant it is for brethren to dwell together in unity. Amen.
यहाँ पनि त्यही भनेको छ। यहाँ हेर्नुहोस् ल, भजन सङ्ग्रह 133 को 1मा दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। हालेलुया। तर यहाँ दाजुभाइहरूलाई मात्रै भनेर दिदीबहिनीहरू चाहिँ फिलप्प भएर नफुलिनुहोस्, दाजुभाइहरूको होइन दिदीबहिनीहरूको लागि पनि भनेको यो। दाजुभाइहरूलाई मात्रै होइन तर दिदीबहिनीहरूलाई पनि यो कुरा भनेको। दाजुभाइहरू एकतामा बस्नु चाहिँ कति भलो र मनोहर कुरा हुन्छ। म यो समयमा नि बादललाई नि एउटा भिडियो देखाउनको लागि म अनुरोध गर्दछु। बादललाई मैले एउटा भिडियो पठाइदिएको थिएँ, त्यो भिडियो देखाउनको लागि एकतामा बस्दा चाहिँ के हुँदो रहेछ, हामी एकतामा रह्यौँ भने चाहिँ हामी के हुने रहेछौँ भन्ने कुराको भिडियो हामी हेर्नेछौँ। एकताले चाहिँ हामीलाई के गराउन सक्छ, अनि हामी कहाँसम्म पुग्ने रहेछौँ भन्ने कुराको भिडियोलाई हामी हेर्नेछौँ। हालेलुया। किनभने नि परमेश्वरले नि तपाईँ पछाडि गएर उता गएर बोलिदिनु भयो भने राम्रो हुन्थ्यो। परमेश्वरले पनि हामी भन्ने शब्दलाई प्रयोग गर्नुभएको छ। परमेश्वरले नि हामी भन्ने शब्दलाई प्रयोग गर्नुभएको छ। अनि हामी त को हौँ र म भन्न सक्ने योग्यको? त्यो निस्किँदै गर्दा हामी उत्पत्तिको पुस्तकलाई पनि हेरौँ न। उत्पत्ति 1 अध्यायको 26मा, 1 अध्यायको 26मा यसरी लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाऊ। अनि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूप र हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। हालेलुया। परमेश्वरलाई आवश्यकता थिएन। तपाईँलाई थाहा छ त्योभन्दा अगाडिको कुराहरू छ नि, त्योभन्दा अगाडिको बनिएको कुराहरू छ नि, परमेश्वरले यो बनाउनु भयो अनि हेर्नुभयो, असल देख्नुभयो, अनि परमेश्वरले त्यो बनाउनु भयो अनि हेर्नुभयो अनि असल देख्नुभयो अनि आशिष दिनुभयो भन्ने कुराहरू लेखिएको छ। तर मानिसलाई चाहिँ नि परमेश्वरले मानिसलाई चाहिँ सल्लाह गर्नुभएको छ क्या। मानिस बनाउनुको लागि चाहिँ के गर्नु त, मानिसलाई कुन आकारमा बनाऊ, मानिसलाई कस्तो बनाउँदा ठिक हुन्छ भन्ने कुराको चाहिँ सल्लाह गर्नुभएको छ क्या। अनि मानिसलाई भन्नुभयो, अनि भन्नुभयो, अनिदेखि सुरु गरिएको छ। मैले योभन्दा अगाडिकोमा पनि मैले यो वचन प्रयोग गरेको थिएँ तब अलिक अगाडि। अनि परमेश्वरले अनि भन्ने कुरादेखि सुरु गर्नुभएको छ। तर त्यही कुरालाई चाहिँ फेरि हामी 2:18 हेर्छौँ भने फेरि भन्ने कुराहरू प्रयोग भएको छ। लुक के अरे उत्पत्ति 2 अध्यायको 18मा यही कुरा लेखेको छ, तर फेरि भन्ने शब्ददेखि प्रयोग गरेको छ। फेरि अनि अनि, अनि भन्ने शब्द चाहिँ सुरुवातको कुरा आउँछ भने फेरि भने चाहिँ त्योभन्दा अगाडि पनि भएको रहेछ भन्ने शब्दहरू बुझिन्छ हामीले। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि यहाँ मानिसलाई चाहिँ किन सारा अधिकार दिनुभयो? यो संसारमा हात्ती कति डेन्जर हो, त्योभन्दा अझै खतरा गैँडा, त्यहाँदेखि अझै खतरा हुँदै हुँदै बाघ, सिंह, विभिन्न कुराहरू, त्यो चिम्पाङ्ची के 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 भन्दै कति खतरा चिजहरू, तर त्यसलाई पनि मानिसले बसमा राखेको छ, मानिसको अधिकारमा छ। किन भन्दाखेरि चाहिँ नि परमेश्वरले सुरुमै भन्नुभयो मानिसलाई आफ्नै स्वरूप र हाम्रै प्रतिरूपमा बनाऊ। हालेलुया। हामी भिडियोलाई हेर्नेछौँ। यो हटाउँदा देखिन्छ, यो नहटाउँदा नि हुन्छ। ए हुन्छ, हामी यति नै हेर्न चाहन्छौँ।
तपाईँले यसमा के बुझ्नुभयो? के बुझ्नुभयो? हालेलुया। तपाईँहरू यहीँ हुनुहुन्छ? यहाँ हुनेहरू हात उठाइदिनुहोस् त। ए, यहीँ हुनुहुँदो रहेछ। तपाईँले यहाँ के बुझ्नुभयो? तपाईँलाई सुरुमा त्यसको नाम जेसुकै होस्, चरा होइन, हजुर
Penguin.
पिङ्गुइन, हो रहेछ, पिङ्गुइन नै हो। त्यो एउटै मात्रै थियो भने चाहिँ नि त्यो उचालिने थिएन क्या, बुझ्नुभयो नि? त्यो सार्क माछाले आ गरेर आउँदाखेरि चाहिँ नि स्वाटै मुखभित्र पस्थ्यो, तर उचालिने थिएन। तर त्यत्रोजना भएकोले गर्दा त्यो बरफ स्वाटै उचालेर मुखभित्र चाहिँ के पस्यो? आइस पस्यो। के गर्नु सकेन? एट्याक गर्नु सकेन। त्यहाँ चाहिँ के भइदियो भन्दाखेरि चाहिँ नि त्यहाँ चाहिँ यो देख्दै हुनुहुन्छ नि, यो चाहिँ के छ भने एकजनाले हुँदैन, त्यहाँ चाहिँ के चाहिन्छ अरे? एकता चाहिन्छ। हालेलुया। एकता भएको कारणले गर्दाखेरि चाहिँ नि त्यहाँ अर्कोले के भने सार्क माछा आयो, हामी यस्तो गर्नुपर्छ भन्ने सिग्नल दिएको कारणले गर्दाखेरि ओके भनेर सर सर्दै ठकाएर उयो भयो। अर्को ठाउँमा के भइदियो भन्दाखेरि चाहिँ त्यो कमिला तान्ने, त्यसको नाम के हो, जेसुकै होस्, एनी जेसुकै होस्, एबिसिडी कपुरी कदेखि ग्याससम्म जेसुकै होस्, त्यसले कमिलालाई तानिरहेको थियो, न न न न न तानिरहेको थियो। तर उसले के गर्यो, मलाई प्लिज मलाई हेल्प गर भन्दाखेरि अर्कोले त्यहाँ साइडमा बस्नेले यस्तो गर यसो गर यसो गर त्यहाँ दिँदै थियो नि, सुई पारेको छ त्यहाँ। अहिले हामीले साउन्ड सुनिएन, तर साउन्डमा चाहिँ सुई पारेको छ। अनि सबैजना आएर एक डल्लो भएको कारणले गर्दाखेरि त्यहाँ पनि एकजना भएको भए चाहिँ भुँडीभित्र पुग्थ्यो, तर धेरै भएकोले त्यो उसको मुखभन्दा ठुलो डल्लो भइदियो क्या। उसको मुखभन्दा ठुलो डल्लो भएकोले गर्दाखेरि सास फेर्न छैन, भुक्लुक्क लडेको छ, त्यो सासै थुनिएर। अनि अर्को ठाउँ पनि हामी हेऱ्यौँ भने चाहिँ गँगेटाको कुराहरूमादेखि गँगेटालाई खान आइरहेको थियो, तर साथीको सहयोगले गर्दाखेरि के भइदियो, त्यो पनि त्यसको पखेटा सखेटा काचा कुचुक एउटा केही नरहिकन उतापट्टि हेर्नुहोस् त, बिचरा पखेटा बेगारै तातो पानीमा निकाले, तातो पानीमा हालेर निकाले जस्तो भएको छ, आन्द्राभुँडी निकाल्न मात्रै बाँकी भयो जस्तो बनाएको छ होइन। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ नि हामी जब एकतामा रहन्छौँ भने चाहिँ नि, हाम्रो जब एकता चाहिँ हाम्रो भित्र रहन्छ भने चाहिँ नि, एकताले चाहिँ नि यहाँनिर एकताले चाहिँ नि हामी भएको हरेक कठिनाइलाई पनि हामी के गर्न सक्छौँ, सामना गर्न सक्छौँ। हाम्रो हरेक कुराहरूलाई पनि हामी के गर्न सक्छौँ, त्यसलाई पार गर्न सक्छौँ। चाहे पहाडै उकाल्नु किन नपरोस्, तर हामी एकजना छ भने गाह्रो हुन्छ, तर त्यो धेरैजना छ भने के हुन्छ नि, त्यसलाई हामीले सजिलैसँगले उचाल्न सक्छौँ। यहाँनिर उहाँ हाम्रोमा पार्किङमा हामी प्रायः जस्तो सबैको गाडी छ, एउटा दुईवटा प्रायः जस्तो अहिले दुई दुईवटा भएको पार्टीहरू छौँ हामी होइन। अनुग्रहले गर्दाखेरि हामीलाई म एक्लैले अगाडिको त परै जाओस्, अलिकति हल्लाउनु नै गाह्रो हुन्छ मलाई, तर हामी यतिजनाले एउटा गाडीलाई जुरुक्कै यति माथि उचाल्न सक्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ नि एकताको कारणले गर्दाखेरि। हालेलुया। अनि हामी जब मण्डली भन्ने शब्द चाहिँ के हो भने नि, मन अनि डली भन्ने शब्दले चाहिँ के जनाउँछ भन्दाखेरि एकता जनाउँछ। मण्डली भन्ने शब्दले चाहिँ त्यहाँ चाहिँ के हुन्छ भने बहुमत जनाउँछ, धेरैजना जनाउँछ। एकजनाले मण्डली हुँदैन, एकजनाले मण्डली हुँदैन। तपाईँहरूलाई यहाँ अब हामी पढेर सुन्नेछौँ, यहाँ सुन्नुहोस् है, प्रेरित 12:5लाई हामी कसैले पढिदिनु हुन म अनुरोध गर्दछु। सामेलले इङ्ग्लिसबाट पढ्दै त, किनभने यहाँ जवानहरूले पनि वचन सुन्नुपर्छ जस्तो लागिरहेछ। प्रेरितलाई के भन्छ? एक्ट। प्रेरित 5:5, ए 12को, 12को 12, 12को 5। कस्तो हाडबिना रड्किन्छौ? कसले भेटायो दुईजनामा?
12:5.
आक्स कति भन्नु? 12:5।
12को 5 कसले भेटायो? जसले पढे पनि भयो, जसले भेटायो पनि पढ्दै हुन्छ।
So Peter was kept in prison, but the church was Earnestly praying to God for him.
Hallelujah.
Hallelujah.
यसरी लेखेको छ नेपालीमा, यसरी पत्रुस झ्यालखानामा राखिए, तर मानिस तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो। बडो जोशसँग चाहिँ के गरिरहेको थियो अरे? कसको निम्ति अरे? कसको निम्ति? पत्रुसको निम्ति। केसँग अरे? बडो जोशसँगले। कसले भन्दाखेरि मण्डलीले। अनि मण्डलीले चाहिँ नि बडो जोशसँग प्रार्थना गर्दाखेरि चाहिँ नि त्यहाँ मुनि हामी अझै मुनि पढ्दै जान्छौँ, के लेखिएको छ भने चाहिँ झ्यालखाना बसेको पत्रुसको चाहिँ आफै साङ्ला खोलिएर एकजना स्वर्गदूत आएर अनि साङ्ला खोलेर उसलाई बाटोसम्म निकालेर छोडेको छ। त्यो चाहिँ के को कारणले भन्दा मण्डलीको प्रार्थनाको कारणले गर्दाखेरि, मण्डली भएको कारणले गर्दाखेरि, मण्डलीले नि मण्डली भएको कारणले त एकजनाले भनेको छैन। तब यहाँ मैले लेखेको छुइनँ, प्रेरितको पुस्तकमा छ। प्रेरितहरू चाहिँ नि येशू ख्रीष्ट मरेपछि, येशू ख्रीष्ट च्यानमा गाडिएपछि अनि ढोका थुनेर बसेका थिए एउटा घरमा। अनि उनीहरू के गर्दै थिए भन्दा प्रार्थना गर्दै बस्दै थिए। एक दिन पेन्टिकोसको दिन आउँदाखेरि चाहिँ नि एकै दिनमा त्यस्तो डर छ र प्रेरितहरू डराएर बसेको प्रेरितहरू चाहिँ एकै दिनमा 3000 जनाको बिचमा चाहिँ नि 11 जना प्रेरितहरू चाहिँ उठेर बोलेको छ। त्यो चाहिँ के को कारणले भन्दा मण्डलीको कारणले गर्दाखेरि, एकजुट भएको कारणले गर्दा, एकतामा रहेको कारणले गर्दाखेरि। ए येशू ख्रीष्ट मरिहाल्नुभयो, अब उहाँलाई गाडिहाल्यो, अब उहाँ मरेपछि अब हामी के गर्नु, आफ्नो ठाउँतिर लागौँ भनेको भएछ नि त्यो हुने थिएन। तर त्यो भएको कारणले गर्दा उनीहरू काहीँ नगइकन एउटा घरमा बसेर प्रार्थना गरेको दिन, पेन्टिकोसको दिनसम्म प्रार्थना गरेको कारणले गर्दाखेरि चाहिँ नि पवित्र आत्मा आउनु भएर चाहिँ एकै दिनमा 3000 जनाले ग्रहण गरे। तर त्योभन्दा अगाडि एकजनाको अगाडि पनि बोल्न नसक्ने प्रेरितहरू भएका थिए। किनभने जब तिनीहरूलाई भेटिन्थ्यो, जब येशू ख्रीष्टको प्रचार गरेको भेटिन्थ्यो, तिनीहरूलाई झ्यालखानामा हालिन्थ्यो अनि क्रुसमा टाङ्ने चलन थियो। तर पवित्र आत्मा आएपछि तिनीहरूले एकै दिनमा त्यत्रोजनासँग बोल्ने शक्ति पाए। कारण के हो भन्दाखेरि चाहिँ नि एक भएको कारणले गर्दाखेरि उनीहरू 11जना भनेको छ। मैले गल्ती गरेन, प्रेरित 2 अध्यायको हामी त्यहाँ 12-13तिर कतितिर पाइन्छ। 11 जना एकैचोटि उठे भनेको कुराहरू पाइन्छ। हिब्रू 10:25 त सबैलाई थाहा छ होला, कसैले भनिदिनु सक्नुहुन्छ हिब्रू 10:25 के लेखेको छ? आराध्यालाई थाहा छैन अरे, अरू कसैलाई थाहा छ? हिब्रू 10:25 चाहिँ नि कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, हामी भन्ने शब्द प्रयोग गरेको छ। हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, हामी भन्ने शब्दले चाहिँ नि कतिजना सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ भन्ने कुराहरू लेखिएको छ। जब हामी हुन्छौँ नि, हाम्रो जब, तर यहाँनिर म तपाईँहरूलाई यशैयाको पुस्तकमा जान चाहन्छु। यशैयाको पुस्तकलाई म पढ्न चाहन्छु। म जवानहरूलाई पढ्न लाउँदिनँ, यो चाहिँ यशैया नै लेखेको छ होला जवानहरू। आइजैया लेखेको छ कि के लेखेको छ? यहाँनिर यशैयाको पुस्तकमा यसरी लेखेको छ, 14:12 देखि म 15सम्म पढ्न चाहन्छु। ए बिहानको तारा, पर्वतको पुत्र त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? 13लाई तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लिनेछु, परमेश्वरको ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु। म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। तर त चिहानसम्म चिहानसम्म खाल्टाको तल्लो गहिराइसम्म होच्याइस्। यहाँ सुन्नुहोस् है, यहाँ के चाहिँ पाइन्छ भन्ने कुराले चाहिँ नि यहाँ के भएको भन्दाखेरि म भन्ने शब्द प्रयोग भएको छ। तपाईँले याद गर्नुभयो कि भएन? म भन्ने शब्द प्रयोग भएको छ। फेरि पनि पढ्न चाहन्छु। ए बिहानको तारा, पर्वतको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँसम्म तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लेर जानेछु। तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लेर जानेछु। परमेश्वरका ताराहरूभन्दा म माथि म मेरो सिंहासन बसाल्नेछु। परमेश्वरको ताराहरूभन्दा चाहिँ म मेरो सिंहासनलाई बसाल्नेछु, उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पामाथि उक्लेर जानेछु। म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। तर त चिहानसम्म चिया अनि तल्लो गहिराइसम्म होच्याइस्। यहाँ चाहिँ हलेलुया भन्नु हुँदैन, किनभने नि म भन्ने शब्दले चाहिँ नि म मेरो, मैले अघि नै भने, हामीलाई एक्लै बस्नु मन लाग्दैन, हामी एक्लै बस्नु सक्दैनौँ, मन लाग्दैन, हामी बस्नै सक्दैनौँ। किनभने हामी एक्लै जन्मेका पनि होइनौँ, किनभने हाम्रो साथसाथै उसको साथी पनि थियो, उसको साथीलाई त्यहाँ गाडेको छ, उसको साथीलाई त्यसमा गरेको छ भन्ने कुराहरू हामीले सुनेका छौँ नि, होइन? हामी एक्लै जन्मेका पनि होइन, हाम्रो साथी पनि थियो। अनि यो संसारमा हामी साथीसँगै बस्नुपर्छ, हामीलाई साथी चाहिन्छ नै। तर के चाहिँ हो भन्दाखेरि चाहिँ नि जहिले पनि म भन्ने शब्दमा चाहिँ कतिखेर मन लाग्छ भने म चाहिँ यहाँको सबैभन्दा खतरा मान्छे, मैले गरेपछि मात्रै हुन्छ, मैले भनेपछि मात्रै हुन्छ। मलाई घरिघरि यो वचनहरू पढ्दै गर्दा अनि अहिलेको नेपालको उयोहरू हेर्दै गर्दा हर्क साम्पाङलाई चाहिँ अरू कुरा मलाई चाहिँदैन, प्रधानमन्त्री भयो भने चाहिँ म बन्छु भनिरहेको देख्छु म, होइन? अरू कुरा त चाहिँदैन अरे, किन सबैभन्दा ठुलो पद चाहिँ उसलाई चाहिन्छ अरे। अनि त्यही जब म भन्ने शब्दले गर्दा अहिले आफ्नै पार्टीले पनि बिचरा उसलाई धोती नै टोपी बनाइरहेको छ। हामी कोही कोही बेला याद गर्नु कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नि, जहिले मण्डली भएको कारणले गर्दाखेरि मात्रै मण्डलीमा हामी भएको हामी छौँ। अनि हामी जहिले पनि एकले अर्कासँग आदरको कुराहरू गर्नुपर्छ, एकले अर्कालाई हामीले जहिले पनि सम्मानदेखि लिएर एकले अर्कालाई हामी यहाँनिर अर्को ठाउँ चाहिँ के लेखेको छ भने नि, हामी यदि मण्डली भएको कारणमा चाहिँ नि यहाँनिर म तपाईँहरूलाई एउटा कुरो भन्न चाहन्छु, किनभने नि हामी चाहिँ एउटा उदाहरणको परिवार हो, उदाहरणको जाति हो, उदाहरणमा उदाहरण बनिएका जाति हौँ। किनभने मैले बार बार मेरो जीवन कहानी भनेको छु। म विश्वासी हुनुभन्दा अगाडि म मातेर हिँडे पनि केही थिएन, मैले तासै खेले पनि केही थिएन। तर एक दिन म विश्वासी भएर गाउँमा एकजना हिन्दू आमै मर्नु भएर त्यहाँ रुन गएको, अनि 11 बजी 11 त्यस्तै 12 बजी भएकोदेखि चाहिँ तास खेलेको थिएँ, किनभने पहिला जानेको थिएँ नि त अलिअलि। तास खेलेको बिहान उज्यालो हुन्जेलमा त तासमा त डरै खेलियो त्यहाँ त विश्वासीहरूले सुनाइरहेको छ मलाई, कसले रातभरि सुनायो नसुतिकन भने जस्तो लाग्यो मलाई नि। हामी चाहिँ नि एउटा उदाहरण हो क्या। यहाँनिर हामी मत्ती 5:13-16 हेर्नेछौँ। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले स्वादिलो, फेरि केले नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसहरूका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। मानिसहरू संसारका ज्योति हौ, तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर समाधानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। हालेलुया, हालेलुया। यो पद अति नै राम्रो पद छ, तर हामी केमा चम्केका छौँ त? मैले यो पद पढ्दै गर्दाखेरि केनिथ ई ह्यागिनलाई सम्झिँदै थिएँ।
मैले हिजो मामासँग नि सेयर गरेको थिएँ यो कुराहरू। केनेथ हेगिन भनेको चाहिँ नि यो संसारकै सबैभन्दा धेरैजनाको जनसङ्ख्या भएको पास्टर हो। उसकोमा पास्टर मात्रै 10,000 जना छन् अरे, अनि विश्वासीहरू मात्रै 10 लाखजना छन् अरे। त्यो ठाउँमा 10 लाखजनाले गाडी राख्ने ठाउँ कत्रो एरिया होला, ग्राउन्ड कत्रो होला होइन, अनि चर्च कत्रो होला, 10,000 जनाले सङ्गति गर्ने ठाउँ भनेर मैले सम्झिँदै थिएँ क्या। हामीले केनेथ हेगिनलाई, केनेथ हेगिन होइन, I'm sorry, Kenneth हेगिनमा सम्झिरहेको छु। केनेथ हेगिन भनेको चाहिँ 10 लाखजना होइन, डेभिड योङ्गी चुको कुरा गरेको मैले, साउथ कोरियाको मान्छे। डेभिड योङ्गी चुको भनेको चाहिँ कोरियाको मान्छे हो। 10 लाखजना विश्वासीको चाहिँ पास्टर, 10,000 जनाको चाहिँ पास्टर, 10,000 पास्टरको चाहिँ पास्टर हो फेरि, अनि 10 लाखजनाको चाहिँ पास्टर, त्यत्रोजना व्यक्ति भएको मान्छे। यो संसारमा नचिन्ने व्यक्ति कमी नै छन् होला। डेभिड योङ्गी चु भन्ने व्यक्तिलाई चाहिँ विश्वासीहरूले नचिन्ने व्यक्ति कमी नै हुनुहुन्छ होला। नयाँ विश्वासीले नचिन्नु फाल्टै कुरा हो, तर पुरानो विश्वासीहरूले धेरैले चिन्छन्। केनेथ हेगिन भन्ने धेरैजनाले यहाँ चिन्नुहुन्छ, अनि केनेथ हेगिनको सेवाकाई सबैले युट्युबमा देख्नु भएको छ। केनेथ हेगिन पनि यस्तो व्यक्ति हो जुन व्यक्तिलाई चाहिँ धेरैले चिन्छन्। त्यो चाहिँ के भएको कारणले गर्दाखेरि भने चाहिँ उहाँमा भएको ज्योति चम्केको कारणले गर्दाखेरि, अनि त्यो चाहिँ के भएको कारणले गर्दाखेरि, उहाँमा भएको ज्योतिलाई देखेको कारणले गर्दाखेरि। हालेलुया। जब हामीमा ज्योति चम्किन्छ नि, तिमीहरूको सुकर्म देखुन् भन्ने कुराले कतिचोटि मेरो जीवनमा सुकर्म देखेको छैन होला, तपाईँहरूलाई मैले बोलेको वचनले कतिचोटि नराम्रोसँगले परेको होला, तर मलाई पनि आफैलाई पनि परेको छ यो कुराले गर्दा। तर यति कुरा चाहिँ हो, मेरो जीवनमा परमेश्वरले आशिष दिनुभएको छ। हालेलुया। मैले यो दिनहरूमा हिसाब गर्दै थिएँ, मैले मेरो कहानी पनि अलिकति भन्नुपर्ने हुन्छ। यो दिनहरूमा म अहिले एक्लै काम गरिरहेको छु, अनि म हिसाब गर्दै थिएँ, घरको भाडा यति, पानीको यति, यसपालि त जुन बेलामा चाहिँ पैसा कम त्यही बेला चाहिँ अस्ति 11 रुपियाँ मात्रै आएको थियो, यसपालि त $370 आएछ, $72 आएछ, राम्रै हो। अनि गाडीको इन्सुरेन्स गर्नु पनि यही पालि, बत्तीको बिल पनि बढेर आउने, सबै कुरो गर्दाखेरि लगभग लगभग मेरो खानेकुरा अहिले फुड स्ट्याम्प दिएको छैन। अनि फुड स्ट्याम्प नदिई सबै कुरो दशंश नजोडिकन, तर दशंश चाहिँ हालेको छु है मैले, मेरो नाम कोही कोही बेला आउँछ, सबै दिन नआए पनि आएको छ। अनि दशंश नजोडिकन महिनाको हप्ताको $20 पनि हिसाब गर्छु, किनभने म $20 मैले 20 रुपियाँ हाल्छु भनेर होइन, तर म त्यो पनि हिसाबमा आएकोले गर्दाखेरि $20 म भेटिहालिकन सबै गर्दाखेरि पनि 533 रुपियाँ चाहिँ मेरो हिसाबमा नपुग्दो रहेछ। क्यालकुलेटरले हिसाब निकाल्नु सकेन मेरो। 533 रुपियाँ चाहिँ थप्नु पर्दो रहेछ मेरो कामबाट। तर पनि म डुल्न पाएकै छु, मैले यताउति खर्च गरेको छु, दिनाउनी पाइरहेको छु, सकिरहेको छु। परमेश्वरको अनुग्रहले गर्दाखेरि चाहिँ नि 2 माछा र 5 रोटीको वचन चाहिँ मेरो जीवनमा पुरा भइरहेछ। हालेलुया। त्यो चाहिँ नि मेरो योग्यले होइन। अनि एउटा भजन मलाई याद आउँछ, न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। हाम्रो बलले, हाम्रो बुद्धिले, हाम्रो विवेकले, हाम्रो धर्मीपनले हुँदैन। हामी जति नै धर्मी भए पनि नि, यशैया 2:22 के भनेको छ भन्दाखेरि चाहिँ नि, नाकको प्वालबाट सास फेर्नेसँग भरोसा नगर भनेको छ। जति नै हामी के भन्छ धर्मीपन किन नहौँ, तर नाकको प्वालबाट सास फेर्नेसँग भरोसा नगर भनेको छ बाइबलले। मैले भनेको होइन फेरि, त्यहाँ यशैया 2:22 लेखिएको छ। त्यो चाहिँ के भन्नु खोजेको भने हाम्रो धर्मीपनले भने चाहिँ हामी घमण्ड गर्ने थियौँ, हामी घमण्ड गर्छौँ, मैले यत्रो गरेको कारणले त नि परमेश्वरले मलाई दिनुभएको त, म भोलि सङ्गति नहुँदा त म अहिले रोडमा हुन्छु भन्ने हामी पछि पर्दैनौँ। तर परमेश्वरले चाहिँ म सङ्गतिमा नगए पनि, म सङ्गतिमा गए पनि, मैले परमेश्वरलाई आराधना गरे पनि नगरे पनि परमेश्वरले चाहिँ के हेर्नुहुन्छ भन्दा हृदय हेरेर विचार गर्नुहुन्छ। म हृदयलाई चाहिँ विचार गर्छु भनेर पहिलो सामुएल 16:7 लेखिएको छ। परमेश्वरले चाहिँ मानिसले चाहिँ रूप हेरेर त्यो राम्रो न राम्रो छ, त्यसको त अनुहार पनि राम्रो अनि अग्लो पनि छ, हेर्दा पनि मजाको छ, यसो हेर्दै खानदानी मान्छे जस्तो देखिन्छ हामी हेर्छौँ भने चाहिँ नि। तर परमेश्वरले चाहिँ झुत्रे अनि झाम्रेहरूलाई हेर्नुहुन्छ, ज्ञानीहरूलाई शर्ममा पार्न मूर्ख कुरा चुन्दै हुनुहुन्छ भनेर हामीले गीत सुनेका छौँ। अनि त्यही कुरा चाहिँ फेरि बाइबलमा लेखेको छ, यशायाकै पुस्तकमा पाइन्छ। किन भन्दाखेरि चाहिँ हामी कुन पाराले चम्किँदैछौँ भन्ने कुराहरू, हाम्रो ज्योति कस्तो पाराले चम्किँदैछ भन्ने कुराहरू हामी मण्डलीमा आउँदै गर्दाखेरि, हाम्रो एकतामा हामी हुँदै गर्दाखेरि, हामी एकताभित्र रहँदै गर्दाखेरि हाम्रो जीवनमा कुन पाराले चम्किँदैछ भन्ने कुराको फरक पर्छ। यहाँनिर म अलिकति यो चाहिँ पदलाई मैले नपढ्ने विचार गरेँ, तर पढ्नु मन लाग्यो। मत्तीको 18:17 मत्ती 18:17 यहाँ के लेखिएको छ भने मत्ती 18 हामी 20लाई पनि हेर्नेछौँ। यहाँनिर यसरी लेखेको छ, यदि त्यसले तिनीहरूका कुरा पनि सुन्न इन्कार गर्यो भने मण्डलीलाई भन, त्यसले मण्डलीको कुरा पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो लागि विधर्मी र कर उठाउने होस्। यहाँ मत्ती 18:20 पनि हामी एकचोटि हेर्नेछौँ। यहाँ सुन्नुहोस् है, मत्ती 18:20 यहाँ यसरी लेखेको छ, किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिमीहरूको माझमा हुनेछु। हालेलुया। हामी एकतामा रहनको लागि चाहिँ नि, हामी परमेश्वरको उपस्थिति चाहिनको लागि चाहिँ नि, परमेश्वरको उपस्थिति हामीलाई चाहिन्छ भने चाहिँ नि, हामी परमेश्वरको उपस्थितिमा डुब्नको लागि चाहिँ हामी चाहन्छौँ भने चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ नि, यहाँ एकजना त परमेश्वरको उपस्थितिमा आइस् भने अनि त परमेश्वरलाई खोजिस् भने, अघि माइजूले एउटा शब्द मलाई साह्रो उहाँले वचन बोलेको राम्रो लाग्यो, एउटा के अरे स्तुति वचन पढ्नु भएको थियो, आत्मा र सत्यतामा आराधना गर्न। आत्मा तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, यो चाहिँ मलाई भन्नु मन लागेको कुराहरू यो पनि हो। धेरैजना आफ्नो छोराछोरीको गोठाला बनिरहेको छौँ हाम्रो आराधनामा चाहिँ नि। हामी यहाँनिर चाहिँ छोराछोरीको गोठाला गर्न भन्दा नि परमेश्वरलाई आराधना, जब आराधना हुन्छ छोराछोरीले नि स्वतन्त्र हुँदो रहेछ, यता कुनै हल्ला गर्ने। अनि आत्मा र सत्यतामा आराधना गर्ने भनेको चाहिँ के हो, कसैले भनिदिनुहुन्छ? आत्मा अनि सत्यतामा, सुरुमा आत्मा अनि सत्यतामा भन्ने कुराहरू लेखिएको छ बाइबलमा। हामीलाई आत्मा अनि सत्यतामा भन्ने कुराहरूमा चाहिँ नि आत्मा भन्नु खोजेको चाहिँ के हो भने नि, पहिला आँखा चिम्लिनु भन्नु खोजेको हो नि त। आँखा चिम गरेर अनि परमेश्वरलाई सत्यतामा आराधना गर्नु। तर हामी यत्रो आँखा चाहिँ हामी 24 घन्टा आँखा हेरिरहेको हुन्छौँ, तर अनि आराधनाको लागि आँखा हेरेर प्रार्थना गर्छौँ। अर्कोले के गर्छ, अर्कोले चुइगम चबाइरहेको छ कि छैन, चुइगम चबाइरहेको आराधना गर्दा पनि भनिरहेको हुन्छौँ हामी। आराधना गर्दा त कमसेकम उयो गर्नु नि, परमेश्वरलाई एउटा समय दिनु नि, अर्काकोलाई पनि निहालिरहेको हुन्छ। म प्राय जस्तो आँखा हेर्दिनँ। मैले आँखा हेरेँ भने म आफ्नो स्थितिको लागि म आँखा यसरी आराधना गरिरहेको छु नि, ठिक्क म पोजिसनमा छु कि छुइनँ भनेर हेर्छु, ठिक ठिक, अर्कालाई हेर्ने होइन क्या सित। त्यो चाहिँ म किन हेर्छु भन्दाखेरि एकचोटि हेरेपछि म थाहा पाइहाल्छु। किनभने म एकचोटि आराधना गर्दै गर्दा प्रायः जस्तो मेरो उहाँ नेपालमा बसाइ यही बिचमा हुन्थ्यो, एकचोटि प्रार्थना गर्दै गर्दा आँखा हेर्ने चलन थिएन, एल्डरनी आमाको छेउमा आइपुगेछु, एल्डरनी आमा नै हुनुहुन्थ्यो होला जस्तो लाग्छ। एल्डर बाउले आएर च्याप्प यहाँ समातेर ठक्क आफ्नै ठाउँमा पुऱ्याइदिनु भयो, ठ्याक्क कुङमा समातेर टक्लक्क आफ्नै ठाउँमा पुऱ्याइदिनु भयो। मेरो त्यस्तो नियत पनि होइन, होइन त्यस्तो उयो पनि होइन, म छोरी मान्छेको ठाउँमा जानु खोजेको पनि होइन, तर आराधना गर्दा गर्दै म ठक्रकै यता आइपुगेछु। अनि उहाँले कुममा समातेर त्यहाँ पुऱ्याइदिनु भयो। त्यहाँदेखि चाहिँ मैले आँखा हेर्नुपर्नेछ कोही कोही बेला भनेर, तर आँखा हेर्नुपर्छ भनेर होइन, तर आँखा हेर्दाखेरि पनि अरूलाई हेर्नु, कुन चाहिँ चुइगम छ, कसरी उयो गरिरहेको छ, एउटाले आ गरेर नि पिलिक्क कसरी हुँदो रहेछ हेरिहाल्छ।
उसलाई पवित्र आत्मालाई रोएको हुन्छ कि आफै रोएको हुन्छ त्यो थाहा हुँदैन, हेरिदिइहाल्छ हो। अनि उसले आराधना गर्यो के भएर होइन, कुन चाहिँ के हुन्छ त्यसलाई हेरिदिन्छ। आराधना अनि आत्मा अनि सत्यता भनेको चाहिँ बाइबलमा के लेख्छ भने तैँले तेरो आँखाले देख्दैनस्, जुन दिन देख्छस् त्यही दिन मर्छस् भनेको छ। हामीले हाम्रो आँखाले हेऱ्यौँ भने चाहिँ नि परमेश्वरलाई जिन्दगीमा देख्दैनौँ, तर हामी आत्मामा भयौँ भने चाहिँ परमेश्वरलाई देख्छौँ। हालेलुया। मलाई आराधना चाहिँ मलाई त्यो मनपर्छ। हामी आराधनामा डुब्दै गर्दाखेरि चाहिँ नि कुन चाहिँले के गर्दैछ, कुन चाहिँले, मैले पहिला पहिला म सुरु सुरुको विश्वासी, सुरु सुरुमा त्यहाँ कोरिन्थीको पुस्तकमा लेखेको छ भने, कोरिन्थीको पुस्तकमा के लेखेको छ भने नयाँ विश्वासीको छेउमा अगमबाणी नबोल्नु भने, अन्य भाषा नबोल्नु भनेको छ। किनभने उसलाई चाहिँ पागल लाग्छ अरे, किनभने उसले कहिले सुनेको हुँदैन होइन, अनि त्यो भएर उसलाई पागल लाग्छ अरे। नयाँ मान्छे, कुनै पनि नयाँ मान्छे आएको छ भने चाहिँ त्यसको छेउमा चाहिँ अन्य भाषा बोलाउनु चाहिँ यो मान्छे पागल भएछ भन्छ अरे। त्यो भएकोले गर्दाखेरि चाहिँ हामी कतिचोटि हामीले याद गर्नुपर्ने कुराहरू, अनि मलाई कस्तो लाग्छ भने म सुरु सुरुमा चाहिँ अर्कोले, म विश्वासी हुँदा, नयाँमा विश्वासी हुँदाखेरि अर्कोले के गर्दैछ आँखा चिम हुँदैन, हाँस पो उठ्थ्यो उनीहरूले प्रार्थना गरेको त ए गरेर प्रार्थना गर्दा आफूलाई त हाँस पो उठ्थ्यो, कस्तो मान्छेहरू हो छ्या भनेर जस्तो लाग्थ्यो क्या। राम्रै मान्छेहरू, गन्ने जाने मान्छेहरू त अगाडि गएर गर्थ्यो, तर आफूलाई म त्यतिखेर के थिएँ भन्दाखेरि नयाँ विश्वास थिएँ, मलाई केही थाहा थिएन यो कुरा, पवित्र आत्मा भनेको के हो, तपाईँले ग्रहण गर्नु, मेरो भतिजीले तपाईँले ग्रहण, म अहिले ग्रहण गर्दिनँ, मैले सम्झेको बप्तिस्मा रहेछ, उसले भनेको ग्रहण परमेश्वरलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुपर्छ हो। तर ऊ अलिक पुरानो विश्वासी भएकोले गर्दा छिट्टै बुझेर चाहिँ अनि तपाईँले यस्तो हुन्छ, पहिला ग्रहण भनेको चाहिँ यस्तो गर्नुपर्छ, त्यहाँदेखि पछाडि पानीमा डुब्नुपर्छ, त्यसलाई बप्तिस्मा भन्छ भनेपछि उसले राम्रो बुझाएपछि ए हुन्छ म अहिले गर्छु भनेर मैले त्यसरी ग्रहण गरेको थिएँ होइन। कतिचोटि हामीलाई थाहा हुँदैन, तर के चाहिँ हो भन्दाखेरि चाहिँ हामीले नयाँलाई चाहिँ कसरी हामीले परमेश्वर के हुनुहुन्छ, परमेश्वरको आत्मा के हो भन्ने कुरा चाहिँ हामीले आफैले बुझाउन सक्यौँ भने चाहिँ नि अनि नयाँले पनि थाहा पाउँछ। तर के चाहिँ छ भन्दाखेरि हामी नयाँ मान्छे उयो छैन, केही छैन, अनि तर यो चाहिँ जति हामी पुरानो हौँ, जति वर्ष विश्वास गऱ्यौँ नि, तर हामीले परमेश्वरलाई चाहिँ आराधना चाहिँ आत्मा र सत्यतामा गरेनौँ भने चाहिँ नि अनि हाम्रो विश्वास चाहिँ नि अनि मैले त्यो ढ्याइढ्याइ गर्ने घन्टा जस्तै हो भनेर पावलले भने जस्तै हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो तर्फबाट जहिले पनि के चाहिँ भने मण्डली भन्ने बित्तिकै यहाँ अगाडि आएर सञ्चालन लिड गर्ने व्यक्तिले हुन्छ यहाँ दशंश आएको रहेछ म पढिदिनेछु भन्दैन, हामी पढ्नेछौँ, म पढ्नेछु। अनि वचन बोल्ने व्यक्तिले चाहिँ नि म यहाँ वचन मैले बोलिरहेको छु नि त, यो वचन खास गरी तपाईँहरूको लागि बोलेको कि हाम्रो लागि बोलिएको त होइन। म अघि नै मैले हिब्रूको पुस्तक फर्स्टमै पढ्नुको कारण चाहिँ के भने यो कुराले चाहिँ मलाई पनि लाग्दैछ है, किनभने मैले पनि म राम्रो जीवन जिएर चाहिँ तपाईँहरूको माझमा चाहिँ अनि वचन तपाईँहरूको लागि मात्रै भनेको होइन, मेरो जीवनमा गल्तीहरू धेरै छ। मैले जुन कुरा बोल्छु पावलले के भन्छ, म जे गर्नु खोज्छु त्यही गर्दिनँ, तर जे नगरौँ भन्छ त्यही गरी पठाउँदैछु भन्छ। पावल जस्तो व्यक्तिले म त के हो र भने जस्तो, किनभने पावलले त परमेश्वरको उपस्थिति थाहा पाएको व्यक्ति हो, परमेश्वरले हे पावल सुनेको आवाज सुनेको व्यक्ति हो, परमेश्वरलाई आत्मामा देखेको व्यक्ति। म जे गरौँ भन्छु त्यही गर्दिनँ, जे नगरौँ भन्छु त्यही गरी पठाउँदछु भन्छ। यो चाहिँ म के भन्न चाहन्छु भने हामी चाहिँ यति चाहिँ हो, प्रयास गर्नु चाहिँ छोड्नु हुँदैन। बाइबलले जे भन्छ त्यो अनुसार चल्नको लागि चाहिँ हामी कोसिस गर्न चाहिँ छोड्नु हुँदैन। हामी कोही पनि यहाँ पवित्र बनिएको, पवित्र छौँ, पवित्र भएर जीवन जिएका छौँ। मैले एकचोटि कमिटमेन्ट गरेको थिएँ, मैले ग्रहण गरेको अर्को हप्ता पछाडि फल्नाले कानमा कुण्डल लगाएछ, ग्रहण गरेको मान्छेले भने सुन्ने बित्तिकै फ्याँकिदिएको मैले, अबदेखि म कहिल्यै लाउँदिनँ कुण्डल भनेर, होइन। अनि मेरो मुखबाट म जिन्दैमा कुवाक्य निकाल्दिनँ। मेरो श्रीमतीसँग झगडा नपर्ने मान्छे यहाँ कि पागल हुन्छ कि त्यो मान्छे च्यानभित्र हुन्छ भनेको मैले धेरैचोटि भनेको छु नि, हामी दुईजनाको। तर उसलाई सोध्नु मैले जिन्दगीमा कुवाक्य निकालेको छु भने, होइन।
मेरो मुखबाट म कहिले कुवाक्य निकाल्दिनँ भनेर मैले परमेश्वरसँग कमिटमेन्ट गरेको छु। हामीले गर्नु सक्ने कुराहरू गर्न सकिन्छ। तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस् भनेर एफिसी 4 अध्यायको 29 भन्छ, होइन? हामीले गर्नु सक्ने कुराहरू कति कुराहरू छ। म व्यभिचार गर्दिनँ भन्छु, होइन, तर व्यभिचारमै हिँडिरहेको छु भने चाहिँ नि हामीले त्यो सुधार्न सकेको छैनौँ। तर हामी त्यो कुरामा संसारमा छन्, छोरी मान्छेले बिचरा हामीलाई हेरिदियोस् भन्छ, हेरिदिनु त पर्यो, होइन? तर हेरिदिनु भन्दा मन पराइहाल्नुपर्छ भन्ने हुँदैन। बिचरा कतिजना रिसाउँछन्, आएर ऐनालाई कुर्छन् अरे, पङ्की पङ्किदिन्छन्, कसैले मलाई I love you भनेन भनेर। त्यो भएको कारणले गर्दाखेरि जहिले पनि टपिकदेखि अलिकति बाहिर गएको छु होला, तर हामी के चाहिँ हो भने हामी चाहिँ मण्डली हौँ। अनि मण्डलीमा चाहिँ जब हामी एक भयौँ भने चाहिँ नि, मैले अघि नै भने हामी पहाडलाई पनि फोर्न सक्छौँ। हालेलुया। हामी एक भयौँ भने चाहिँ नि, हामी एक भयौँ भने चाहिँ हाम्रो जीवनमा एकता आउँछ। हामी एक भयौँ भने चाहिँ हाम्रो जीवनमा प्रेम फेरि पनि सेलाको प्रेमलाई पुनः जागृति हुन्छ। हामी एक भयौँ भने चाहिँ नि हाम्रो जीवनमा शान्ति र आनन्द आउँछ। हामी एक भयौँ भने चाहिँ नि हामीले संसारको एउटा नामी मण्डली बन्न सक्छौँ। मैले अघि किन चाहिँ त्यो डेभिड योङ्गीचुको कुरा गरेँ, त्योभन्दा अगाडि त उसको नामै थिएन, मान्छे कति पनि थिएनन्। परमेश्वरले एक दिन उसलाई दर्शन दिनुभयो, तैँले 10 लाखजना मान्छे, मसित सम्पत्ति छैन, तँसँग बोटुका छ, त त्यही बेचेर तैँले मण्डली बनाउँदा एउटा एउटा बोटुको थियो, त्यही बेच्दाखेरि चाहिँ मान्छेले करोड करोडको त्यसको दाम लाए अरे। अनि त्यही करोड करोडको दाम लाउँदाखेरि त्यही बोटुकोले गर्दाखेरि अनि उसको मण्डली बनिएको कुराहरू हामीले उसको जीवनमा हेर्न, उसको त्यो पुस्तक पढ्न पाउँछौँ। जहिले पनि परमेश्वरले चाहिँ नि हामीलाई चाहिँ कस्तो बनाउनु भएको छ भने चाहिँ ज्योति, तिमीहरूको सुकर्म देखुन्। तर हामी कतिचोटि हाम्रो सुकर्म अर्कै पाराको देखाइरहेको हुन्छौँ। अहिले मेरो सुकर्म कतिजनालाई भन्नु भने नि यहाँ धेरैजनाले औँल्याउनुहुन्छ, बिचरा प्लिज नभनिदिनु होस्, तर मेरो लागि प्रार्थना गरिदिनुहोस्, होइन? यो मान्छेले बोलेको अनुसारकै जीवन जिउन सकोस् भनेर प्रार्थना गरिदिनुहुन्छ, राम्रो हुन्छ। म यहाँ अर्कालाई औँल्याएको होइन, औँल्याउन आएको पनि होइन। अनि वचन मैले आज खास गरी वचन अर्कै तयार पारेको थिएँ, तयारै पारेको थिएँ। पवित्र आत्मा पाएपछिको जीवन र पवित्र आत्मा पाउनुभन्दाको अगाडिको जीवन कस्तो हुनुपर्छ भन्ने वचनहरू तयारै पारेको थिएँ मैले। तर त्यो वचन अटोमेटिकली परमेश्वरले किन हो कुनै मलाई नबोल्ने भन्ने नै त्यस्तो मनमा आयो। अनि मैले यो वचनलाई तयार, त्यही वचन हेर्छु, निकाल्छु, यो वचन तैँले बोल्नुपर्छ भन्ने प्रार्थना गर्छु, यही वचन बोल्नुपर्छ भन्ने। यदि I'm sorry तपाईँहरूलाई आजको वचनले होइन, मैले तपाईँहरूलाई अब भाटा लाउनु पनि खोजेको होइन, यो वचनले तपाईँहरूलाई दर्रो दिएर चाहिँ अनि घाइते बनाउनु खोजेको पनि होइन। तर के चाहिँ हो भन्दाखेरि चाहिँ जब हामी एकतामा रह्यौँ भने चाहिँ हामी केही गर्न सक्ने रहेछौँ भनेर हामीले भिडियो पनि हेरेका छौँ, होइन? किनभने तपाईँ हामी चाहिँ एक्लै बस्न नसक्ने, एक्लै नजन्मेको व्यक्ति, एक्लै रहन नसक्ने हामी भएको कारणले गर्दाखेरि चाहिँ अनि हामी एक अर्कामा मिलेर, एकले अर्कालाई सहायता गरेर, एकले अर्कालाई अर्काको ठाउँमा गर्नुपर्ने कुराहरू गरेर चाहिँ हामी बढ्यौँ भने चाहिँ हामी एउटा संसारको अघि नै मैले भन्न संसारको एउटा नमुना मण्डली बन्न चाहन्छौँ, नमुनाभित्र रहन चाहन्छौँ। अनि फल्ना चर्च त यस्तो राम्रो चर्च छ, फल्ना चर्च त यस्तो दामी चर्च छ भन्ने कुराहरूको हामी उदाहरण बन्नेछौँ भन्दै आजको वचनलाई यहीँ अन्त्य गर्न चाहन्छु। यो समय परमेश्वरको छोरीलाई दिन चाहन्छु। फेरि पनि सबैलाई जय मसीह।